Hi guys, welcome to my YouTube channel. आज चाहिँ म दसैँको फर्स्ट डे हो। आज चाहिँ म होइन, अहिले चाहिँ म जाँदैछु कहाँ भनेदेखि टेम्पल जाँदैछु होइन। दुई तिनवटा टेम्पल जानु मन लागिरहेछ होइन, शक्तिपीठहरू जानु मन लागिरहेछ। सो म चाहिँ अब मेरो घरको सरसफाइदेखि लिएर पूजापाठ सकिएर अब म चाहिँ रेडी भइसकेको छु। अब म चाहिँ अब फर्स्टमा म गएर दर्शन गर्छु, त्यसपछि मैतीदेवी गर्छु, त्यसपछि रहेको छ भद्रकाली, अनि त्यसपछि चाहिँ म ब्याक टु होम होइन। एउटा अर्को पनि छ नक्सालमा, नक्सल भगवतीमा पनि गएर दर्शन गरेर चारवटा मन्दिर गएर सो म त्यहाँबाट चाहिँ ब्याक भएर म आजको दिन के कस्तो हुन्छ म त्यो हजुरहरूलाई देखाउन चाहन्छु। आज फर्स्ट डे छ, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है त। सबैजना stay safe, stay healthy, stay happy है त गाइज। सबैजनाले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त guys. Thank you so much for watching guys. म चाहिँ यो ठ्याक्क यो गुहेश्वरी छिर्ने ठाउँमा आइसकेको छु। म चाहिँ अब गुहेश्वरी दर्शनको लागि गइरहेको छु गाइजहरू। अलि म चाहिँ ढिलै आएँ होइन, मेरो घरमा पूजापाठ सकेर। सो खुल्लै होला सायद भगवान्ले। यसरी कसरी हो दिदी?
हजुर, 50, 100, 150, कुनमा लानुहुन्छ?
नरिवल हालेर?
नरिवल हालेको त्यो 250को, यसमा नरिवल हाल्यो 200 हुन्छ।
के के फरक छ?
यसमा चुन्डी र माला फरक हुन्छ।
चुन्गी भनेको ए
चुन्डी हुन्छ, माला आदि हुन्छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, म मृगौला बहादुर दर्जीकी छोरी वर्ष 19की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण
यहाँ छ, हाल्नु भइसक्यो यहाँ?
हजुर, हालिदिइसकेँ।
केन्द्र भक्तपुरमा उपचार
पानी छ नि?
छ।
गराइरहेकी छु।
भयो यति जाउँ।
मृगौला प्रत्यारोपणको निम्ति
गराउनु।
चाहिँ अब एकछिन बस के भन्छ यो गुहेश्वरी दर्शन गर्नको लागि चाहिँ फलफुल किनेर फुलहरू किनेर म गइसकेको छु।
183। धन्यवाद।
चाहिँ गुहेश्वरी आइसकेको छु। सो यो लाइन कताबाट बस्ने हो? सो लाइन छ होइन, यहाँ चाहिँ लाइन छ होइन। अब यो मन्दिरमा सधैँ लाइन नभएको ठाउँ त हुँदैन। सो लाइन भइरहेछ, अब चढी पनि रहेको छ गाइज है। म सबै देखाउने छु नि त। मेरो फर्स्ट दर्शन चाहिँ गुहेश्वरी शक्तिपीठमा आएको छु। मा भवानी रक्षा गर्नुहुन्छ भन्ने आश छ।
भोजबहादुर दर्जीकी छोरी वर्ष 19की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेकी छु। मृगौला।
म यसरी दर्शन गरिसकेको छु। साउनमै आएको अनि पशुपतिनाथ दर्शन गर्न एकदम मन लागिरहेको थियो। सो टाइम नमिलेको कारणले गर्दाखेरि चाहिँ दर्शन गर्न पाएको थिइनँ। सो आज म हजुरहरूलाई मैले चाहिँ गुहेश्वरी दर्शन गरेँ। त्यसपछि चाहिँ म अब पशुपतितिर आएको छु। पशुपतिको दृश्य हजुरहरूलाई म देखाउँदैछु। राम्रोसँग यहाँबाट दर्शन गर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरू जो कहिले देख्नु भएको छैन होइन, हजुरहरूले चाहिँ यो भिडियो मार्फत चाहिँ दर्शन गर्न सक्नुहुन्छ। यो पशुपति हो, यो माथिको डाँडा कैलाश हो। अनि यो चाहिँ यो है यति धेरै अहिले खुल्लै छ। म पनि दर्शन गर्न आइरहेको छु। म साउनदेखि दर्शन गर्छु भनेको भोलि बाबालाई आज जुरेको छ। सो गाइज है, सबैजनाले हेर्दै गर्नुहोला। एकदमै हाम्रो धार्मिक स्थल, एकदमै महादेवको एकदमै परपूर्वकालदेखि नै हामीले मान्दै आएको होइन पशुपतिनाथ हो। सो गाइज हजुरहरूले यहाँबाट दर्शन गर्न सक्नुहुन्छ। सँगसँगै म हजुर उता देखाउन चाहन्छु। यो चाहिँ रहेको छ आर्यघाट। यसमा हेर्दै गर्नुहोला। म चाहिँ अब दुईवटा मन्दिर गएको छु। अब मैले अर्को मैतीदेवी र भद्रकाली, त्यसपछि रहेको छ त नक्सल भगवती गएर दर्शन गराउनेछु हजुरहरूलाई। हजुरहरू धैर्यबाट हेरिदिनु होला। Thank you so much guys. म चाहिँ अब होइन पशुपतिनाथको दर्शन गर्न गइरहेको छु। तपाईँहरू पनि म सँगसँगै दर्शन गर्नु होला है। त्यो चाहिँ our country is very beautiful है, सो मेनी टेम्पल्स। ये नेपाल के बहु प्रसिद्ध मंदिर है महादेव के। सो गाइस अब म पशुपतिनाथ के दर्शन करने के लिए जा रहा हूँ, आप सब भी कर सकते हो। यो चाहिँ बर्थडे मनाइराख्नु भएको रहेछ सबैजनालाई। यसरी हो क्या बर्थडे मनाउने गाई चाहिँ, यसरी हो। ए रेस्टुरेन्टमा गएर दारू बियर खानुभन्दा यसो न अशक्तहरू गरिब भएका हाम्रो कसको बर्थडे हो?
मेरो छोराको बर्थडे।
ल, ह्याप्पी बर्थडे टु you भनिदिनु है। एकदम राम्रो काम गर्नुभयो। नाइस के यसलाई चाहिँ मनहरूलाई चाहिँ नमन गर्न चाहन्छु। म पनि प्रायः चाहिँ बर्थडेहरूमा चाहिँ यसरी नै गर्ने गरेछ होइन, नसक्ने अशक्त। अब चाहिँ म पशुपतिनाथ दर्शन गर्न गइरहेको छु। सो अब मैले चाहिँ हजुरहरूलाई पनि दर्शन गराउँछु, हेर्दै गर्नु होला है त। आजको दिन चाहिँ सोमबार पनि रहेको छ। आज चाहिँ महादेवको विशेष दिन, पूजा गर्ने हुन त हामी सधैँ गर्छौँ, विशेषै हुन्छ, तर पनि आजको चाहिँ अझ उत्कृष्ट। अब चाहिँ लगभग म चाहिँ प्रवेशद्वार नजिकै आइसकेको छु। भिडभाड पनि धेरै देख्छु, अलिक टाइम त यहाँ लाग्छ होला। अझ मैले तिनवटा मन्दिर भ्याउनु पर्ने छ। सो के गर्ने गाइस, जसरी मैले मन्दिरमा आउनलाई धेरै कष्ट गरेको छु, हजुरहरू पनि यो भिडियो फुल हेर्ने कोसिस गर्नुहोस्। हजुरहरूले सोचेको काम, आँटेको काम पुरा हुनेछ है गाइस, किनकि धैर्यता नै महान हो होइन। धैर्यता गरेर म मेहनत गरेर नै आएको छु हजुरहरूसम्म। हजुर आफै गर्छु म पूजा, होइन मेरो ग्रह ठिक छ, यस्तो छ एकदम ग्रह शान्ति ठिकै छ, उल्टो लाग्यो भने के गर्नु भन्ने डर। ल हामी चाहिँ प्रवेशद्वार यो भित्र चाहिँ हामीले फोटो खिच्न पाइँदैन होइन। सो गाइज किप वाचिङ है त। गाइज अब यहाँ चाहिँ बत्ती बालिन्छ, हामी भित्र पूजा गरेर आइसकेको छौँ होइन। यहाँ चाहिँ बत्ती बालिन्छ यहाँनिर। महादेव हुनुहुन्छ। सो गाइज अब चाहिँ म चाहिँ जान सकिसकेको छु। अब म चाहिँ प्रसाद बोकेर म अर्को मन्दिर जाँदैछु। अब मैले तिनवटा मन्दिर यसरी भ्याउनु छ। आज मेरो दिन रहेको दिन चाहिँ मैले सबै भगवान्लाई नै सुम्पेको छु। भगवान्को कृपाले I hope सबैजनालाई राम्रो होस्, देशमा शान्ति आओस्, देशमा जे भएको घटनाहरू अब नदोहोरियोस्, देशको लागि पनि शान्तिको माग गरेको छु होइन। सायद भगवान्ले पुऱ्याइदिनुहुन्छ होला। तपाईँहरू पनि भगवान्को अगाडि जाँदाखेरि आफूलाई मात्रै नमाग्नुहोस्, ताकि देशलाई पनि शान्ति होस्, राम्रो होस्, नेपाल आमालाई दुःख नहोस् भनेर माग्न सक्नुहुनेछ। सो गाइज अब चाहिँ म अब अर्कोतर्फ। गाइज अब चाहिँ म मन्दिर, मैतीदेवी मन्दिर जाँदैछु। यहाँ चाहिँ राति चाहिँ यति रमाइलो हुन्छ होइन। यो के भन्छ, यो चाहिँ एकदमै लाइटहरू यस्तो झिलिमिली हुन्छ होइन। अब यो चाहिँ दिनमा छु सजाएको छ, यो भरे राति आउन पनि सक्छु म। गाइज है म चाहिँ अब यो मैतीदेवी आइसकेको छु पूजा गर्नको लागि। म चाहिँ एकदमै रमाइलो लाग्छ मलाई चाहिँ यो।
सर्वसृष्टिः पालनकारिणी।
यो चाहिँ मैतीदेवी मन्दिर हो गाइज है। सबै लाइन छ, मैले पुरै सबैमा लाइन चाहिँ बस्दै बस्दै नै आएको हो।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमोस्तुते। चण्डिकायै जयन्त्यै महिषासुरमर्दिन्यै विजयायै सदा भक्त्या नमो देव्यै नमो नमः। तव क्रोधाग्निसे जले दुष्ट दानव हरे।
कहाँबाट छिर्ने रहेछ यार। यो मन्दिर हो। यहाँ चाहिँ पहिला राजाहरू कि पहिला होइन, अहिले पनि आउनुहुन्छ, राजाहरू पनि आउनुहुन्छ। अष्टमी, सप्तमी, नवमी कहिलेमा। अझ चाहिँ फर्स्ट डे रहेको छ। सो म इन्ट्री भइरहेको छु दर्शन गर्नको लागि। म एकदमै खुसी छु। यो चाहिँ लाइन छ यहाँनिर। अब भित्रको त देखाउन पाइँदैन गाइस, बाहिरैबाट भए पनि शक्ति माग्नुहोस् मालाई। धेरै व्यवस्थित बनाइदिनु भएको छ। कस्तो राम्रो बनाउनु भएको छ, व्यवस्थित बनाउनु भएको छ। यो मैतीदेवीमा चाहिँ एकदमै यहाँको सोसाइटी राम्रो छ। बसिरहेको छ। यो चाहिँ नक्सलको भगवती मन्दिर रहेछ। अब चाहिँ म यो भगवती मन्दिर दर्शन गर्न गइरहेको छु गाइस है। कताबाट छिर्ने? कसरी चाहिँ खोल्छु मैले चप्पल। चाहिँ भगवती मन्दिर आइसकेको छु। होला, लाइन खाली छ। अहिले चाहिँ बजेको छ 12 पनि कम भइसकेको छ, 12:30 जति भइसकेको छ। सो फाइनली आयो। अब एउटा बाँकी छ मेरो, कति बज्छ थाहा छैन होइन। अहिले चाहिँ मैले भ्याइसकेको छु तिनवटा मन्दिर भइसकेको छु। योसँग चाहिँ चारवटा भइसकेको छ। सो तपाईँहरू नक्सल भगवती मन्दिर पनि दर्शन गर्नु है त। ओके, विश्वास तपाईँहरूलाई नि मा भगवतीले रक्षा गरून्। साथीको चाहिँ गाडी पूजा नि भइसक्यो, पूजा रहेको छ ठ्याक्क। अब मेरो चाहिँ साथीसँग यहाँनिर ठ्याक्कै भेट भयो यो उसमा भद्रकाली। मेरो लास्ट फाइनल दर्शन चाहिँ यहाँनिर छ। अहिले के भन्छ यो भद्रकालीमा मैले चाहिँ सबैतिर भ्याइसकेँ एकै दिनमा। सो एकदमै खुसी मिलेको छ, ऊर्जाहरू एकदम भरिपूर्ण मात्रामा आएको छ। जस दर्शन मात्रै गर्छु म आज चाहिँ, एकदम गाह्रो भइरहेको छ हिँड्दा हिँड्दा। त्यो चाहिँ 10 भद्रकाली मन्दिर हो। एकैछिन दर्शन गरेर ढोगेर आइहाल्छु।
गाइज, ल हामी चाहिँ गाडी पूजा गर्न आएको, ऊ पनि दर्शन गर्न आएको भइसक्यो। अब सकिसक्यो, लास्ट फाइनल हो मेरो पनि।
यति बिस्तारो बोल्यो भने त सुनिँदैन भ्लगमा।
ए गाइज, अब चाहिँ सुनिन्छ कि त्यही भएर नि होला। गाइज, आज चाहिँ यहाँ बिहे पनि रहेछ होइन, बिहे पनि रहेछ। हामी दर्शन पनि सबै चाहिँ दर्शन भिड छ। अब म चाहिँ यहाँ चाहिँ आज बाहिरैबाट दर्शन गरेर गइरहेको छु सबैजनाले। अहिले अब चाहिँ पूजापाठ सकेर सबै चार पाँचवटा मन्दिर भ्याएर अब चाहिँ खाना खानको लागि चाहिँ हामीले रामेमा आइरहेको छौँ। अब चाहिँ खाना खाने अनि त्यसपछि घर जाने गाइज है। सबैजनाले मेरो भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कपी लिङ्क के के हुन्छ गरिदिनु होला होइन। Thank you so much. तपाईँहरू लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। एन्ड ह्याप्पी दसैँ सबैजनालाई, दसैँ राम्रोसँग मनाउनु होला। Happy Dashain and happy Tihar, Deepawali, Chhath सबै है त guys. Thank you, bye bye.